घटना कता न कता त्यो घरसँग घटना सम्बन्धित छ या त्यो घरका व्यक्तिहरूलाई घटनाका बारेमा जानकारी छ भन्ने कुरा सामान्य ट्रेनिङ नगरेको मान्छेले पनि जान्दछ। अब त्यसमा प्रहरीहरूले चासो देखाएनन् भनेको प्रहरी त्यतातिर अनुसन्धानतिर सोझिँदै सोझिएन, होइन? अब नसोझिनुको कारण के हो भने यो मुद्दामा ऊ अनुसन्धान गर्न चाहँदैन। आज भन्ला ला प्रमाण नष्ट भयो के भयो, मुद्दाको अनुसन्धान प्रक्रियामै गएको छैन, नष्ट र ननष्टको कुरा त कुनै विषय नै होइन।
भनेपछि यसलाई भनौँ न, रोशनी बमको घरमा पुलिस अनुसन्धान गर्न चाहँदैन भन्नेको मतलब चाहेन भनेपछि उनीहरूलाई संरक्षण गर्न खोज्यो।
चाहेन, उनीहरूलाई संरक्षण गर्यो नै, प्रहरीले संरक्षण गर्यो नै उनीहरूलाई।
त्यो चाहिँ के को लागिरहेछ तपाईँले बुझ्दाखेरि केही अब तपाईँ त
यो घटनासँग कता न कता तपाईँको चाहिँ यी बम दिदीबहिनीहरूलाई यो घटनाका बारेमा जानकारी छ, होइन? यो घटनासँग उनीहरू यो लुकाउने छिपाउने कुरामा उनीहरू तपाईँको चाहिँ संलग्न छन्, होइन? र यसको जानकारी कसलाई छ? त्यहाँको तपाईँको चाहिँ अहिले जसलाई बर्खास्त गरियो भनेर भनिएको छ प्रहरी एसपी, यिनलाई जानकारी छ, होइन? अनि यिनले पनि कता कता जानकारी गराउँदै गराउँदै तपाईँको चाहिँ नेपाल सरकारका उच्च पदस्थ व्यक्ति, प्रधानमन्त्री, गृहमन्त्रीसम्मलाई पनि यो घटनाका दोषीका बारेमा जानकारी छ। र यो घटनाको दोषी भनेको राजनीतिक संरक्षण प्राप्त उच्च व्यक्तित्वको सन्तान वा उच्च व्यक्तित्व हुन सक्ने प्रबल सम्भावना छ। किनभने अहिलेसम्मको स्टोरीले दोषीतर्फ उन्मुख हुन नखोज्नु कारणले गर्दाखेरि चाहिँ यो आकलन गर्न हामीलाई सहज छ।
सहज छ। भनेपछि अब जस्तो यहीँ जोड्दै जाउँ न, जस्तो बम दिदी बहिनीहरूको उठबस त्यस्ता व्यक्तिसँग छ जो उच्च
त्यो स्थानीय व्यक्तिको भनाइले हामीले त्यो बुझ्यौँ, स्थानीय व्यक्तिको भनाइले हामीले त्यो कुरा बुझ्यौँ।
भनेपछि उनीहरूको उठबस चाहिँ
उठबस जिल्ला स्थित उच्च व्यक्तिहरूसँग हुने गरेको हामीले बुझ्यौँ, उहाँहरूसँग चिनजान भएको हामीले बुझ्यौँ। त्यो स्थानीय व्यक्ति उहाँहरूकै वल्लो पल्लो घरका व्यक्तिहरूले भने बमोजिम त्यही स्थानीय नजिक नजिकै त्यसमा।
त्यहीँ नजिक।